युवराज सफल भन्ने व्यक्ति एउटा झन्डुमार हो। यहाँ सुन्नुहोस्, तपाईँले मलाई उठेर जानु भनेको कसरी माफी माग्ने?
होइन, उठ्नुहोस्, प्रधानमन्त्रीसँग माफी माग्नुहोस्।
उहाँले स्वयं म झोले हो भनेको छ। झोले भनेपछि के हामीले त्यो शब्द उच्चारण गर्नु के हामीले गलत? आजसम्म पनि कतिवटा मुद्दा केस हालेर उसले जितेर ल्याएको छ त। त्यति पावर छ, हैसियत छ युवराज सफलमा? तपाईँले मलाई भन्नुहुन्छ युवराज सफललाई तपाईँले धम्काउनु भयो, त मैले धम्काउनु पर्छ? उसलाई त दिनका दिन फोन आएर धम्काइ आइरहेछ। युवराज सफलको हैसियत छैन, औकात छैन। उहाँले यो एउटा मुद्दा हाल्ने, केस दर्ता गर्ने उसको त एउटा रोजी रोटीको बाटो भइसक्यो।
कानुन अनुसार युवराज सफलले मुद्दा हाल्न पाउँछन् के मित्र?
कानुन हिसाबले पाउँछ भनेपछि आजसम्म कतिवटा मुद्दा हालेर चाहिँ कति कति भ्रष्टहरूलाई चाहिँ जेल हाल्यो त मलाई एउटा बताइदिनुहोस् न। युवराज सफलले चाहिँ ठग भनेर चाहिँ मुद्दा लगाउने कस्तो व्यक्तिलाई? के भगवान्लाई तपाईँ हामीले कहिले पनि मुद्दा लगाउनु सक्छु? गाली गलौज गर्नु सक्छु? गीत गाउँछ र
र्याप अलिअलि आउँछ, यसो यसो र्याप जाओस् न ल, खै मन पराउने मान्छे त अलिकति र्याप जाओस् ल, ल
उहाँको ऱ्यापको मैले मन पराएको होइन, उहाँको काम मलाई ऱ्यापै आउँदैन त।
होइन जाओस् जाओस्।
बालेनले कुन ऱ्याप गाएको छ भने अहिलेसम्म थाहा छैन मलाई।
भो
हाम्रो देश नेपाल बन्नुपर्ने हो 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 हो।
भो भो भो।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।
जाने माने अभियन्ता नेता श्री गणेश बज्राचार्यज्यू, तपाईँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु, आराम छु।
के छ त काठमाडौँ महानगरपालिकाका मेयर साहबलाई अलिकति टेन्सन छ भन्ने सुनिया छ, बालेनज्यूलाई के टेन्सन भएको हो?
वास्तव भनौँ भने बालेन शाहलाई टेन्सन भने कि यी अराजकता फैलाउने, देशको विकास नगर्ने, देशमा ब्रह्मलुट गरेर खानेलाई चाहिँ टेन्सन छ।
कस्तो कुरा गर्नुभयो? कसले गर्यो, फैलायो अराजक?
अहिले तपाईँ देखिरहनु भएको छ एउटा युवराज सफल भन्ने व्यक्ति, उसले अराजकता नफैलाएर के गरिरहेछ त हेर्नुहोस् त। यस्तो पनि
कस्तो कुरा गर्नुहुन्छ? कसरी फैलायो उहिले?
एउटा राम्रो व्यक्ति बालेन शाह, एउटा इमान्दार चोखो व्यक्तिलाई चाहिँ एउटा चाहिँ भ्रष्टाचार गर्यो भनेर अख्तियारमा मुद्दा।
प्रमाण छ केही? मुद्दा हाल्नु अराजक हो? कस्तो कुरा? कानुनमा जानु अराजक हो?
तपाईँलाई म एउटा कुरा भन्छु, राम्रो मान्छेको खेदो गर्ने राम्रो हो? देशमा अरू भ्रष्टाचारहरू देखेनन्, अरू त्यस्ता नेताहरू देखेनन्, के बालेन शाह मात्रै देखियो? आजसम्म युवराज सफलले मुद्दा लगाएका व्यक्तिहरूलाई, अपराधीहरूलाई, भ्रष्टहरूलाई को कोलाई जेल हाल्यो त मलाई एउटाको नाम बताइदिनुहोस् ल।
कसले? तपाईँलाई थाहै रहेछ छैन, युवराज सफलले गृहमन्त्री रवि लामिछानेलाई पनि गृहमन्त्रीबाट पदबाट हटाइदिएका हुन्, तपाईँलाई थाहा छ?
युवराज सफलले
याद छ?
उसको हैसियत छ, उसको हैसियत छ, औकात छ।
हैसियत देखाए बज्राचार्यज्यू, हैसियत देखाए।
अख्तियारले गृहमन्त्रीको पद खारिज गरेको हो? रवि लामिछानेको पद अख्तियारले खारिज गरेको कि जिल्ला अदालतबाट खारिज भएको?
जिल्ला अदालत होइन, सर्वोच्च अदालत।
सर्वोच्च अदालतले खारिज गरेको। सर्वोच्च अदालतमा मुद्दा लगाउने क्यापेसिटी हैसियत युवराज सफलमा थियो? उसले कहाँनिर मुद्दा लगाएको थियो तपाईँ भन्नुहोस्? अख्तियारमा दिएको थियो कि सर्वोच्च अदालतमा मुद्दा लगाएको थियो? कहाँ लगाएको थियो युवराज सफलले भन्नुहोस्?
आज बालेन शाह कुरा गर्दैछौँ के? तपाईँ बालेन शाहलाई लिफ्टमा अनियमितता भयो काठमाडौँ महानगरभित्र भनेर अख्तियारमा मुद्दा हाले, कसले थाहा छ?
कसले?
युवराज सफल, सफल ल 10 चोटि सफल भनिदिनु न।
युवराज सफल भन्ने व्यक्ति एउटा झन्डुमार हो।
हेर्नु त कस्तो बोल्नु भएको छ।
किनभने
अलिक भाषा सुधार्नुहोस् है,
उसले अहिलेसम्म पनि त्यस्ता राम्रो व्यक्तिलाई भाषा सुधारेर बोलेको छ, शब्द राम्रो भनेको छ।
तपाईँ भाषा सुधार्नु न।
उसले फटा, चोर, भ्रष्टाचार भनेका छन्। यही हो उसको सभ्यता। एउटा राम्रो काम गर्ने बालेन शाह आज देशले होइन विदेशले पनि ऊ बालेन शाहको मान सम्मान गरेको छ, अवार्ड पाएको छ। आज युवराज सफलले के अवार्ड पायो? कुनै देशसँग पाएको छ, कुनै नेपाल देशसँग पाएको छ? युवराज सफलको हैसियत छ। उसलाई लिफ्टको बारेमा म तपाईँले कुरा उठाउनु भयो नि, उसले त्यो राजनीतिमा नआउनु अगाडि नै मेयरको पद जित्ने बित्तिकै उसले आफ्नो डिजाइनिङमा त्यो लिफ्ट बनाएको हो, आफ्नो व्यक्तिको लागि, पर्सनलको लागि, चढ्नुको लागि।
तपाईँ के छ प्रमाण छ?
किन छैन?
प्रमाण छ?
बालेन शाहले खुब, यहाँ सुन्नुहोस्, ठिक छ।
हावा नबोल्नुहोस्, तपाईँ हावामा नबोल्नुहोस्।
अनि तपाईँ युवराज सफलको चाहिँ विश्वास गर्नुहुन्छ, उसले चाहिँ सत्य बोलेको भनेर विश्वास गर्नुहुन्छ?
मैले विश्वास गर्छु भनेको छैन, हावामा नबोल्नुहोस्।
उसलाई किन उसलाई लिफ्ट चढ्नु दिएन भनेर, लिफ्ट चढ्नु नदिएको कारणले रिसले गर्दाखेरि चाहिँ एउटा बालेनको खेदो गर्ने, लेखा समिति छैन।
बालेन शाहलाई म पनि नेता मान्छु, म पनि सही मान्छु।
अनि
तपाईँलाई के भन्छु भने कानुन अनुसार युवराज सफलले मुद्दा हाल्न पाउँछन् के मित्र?
कानुन हिसाबले पाउँछ भनेपछि आजसम्म कतिवटा मुद्दा हालेर चाहिँ कति कति भ्रष्टहरूलाई चाहिँ जेल हाल्यो त मलाई एउटा बताइदिनुहोस् न।
तपाईँलाई थाहा छ, अस्ति मात्रै उहाँले न्याय परिषदमा खुसीराम थारू र अर्को के महर्जन हुनुहुन्थ्यो नि हाम्रो माननीय न्यायाधीशको लागि, त्यहाँ पनि न्याय परिषदमा उहाँले मुद्दा हाल्नुभएको हो एक। त्यसपछि गृहमन्त्रीको बारेमा पनि उहाँले मुद्दा हाल्नुभयो, तर प्रमाण केही पनि पाउनु भएन,
कहाँ मुद्दा हाल्यो? अदालतमा हालेको कि अख्तियारमा हालेको, त्यो मलाई क्लियर गर्नुहोस् पहिला।
प्रमाण पाउनु भएन। गृहमन्त्रीलाई आरोप मात्रै लाउनु भएको रहेछ उसले युवराज सफलले, तर प्रमाण पाउनु भएन। अनि त्यो मुद्दा चाहिँ अगाडि चलेन। प्रमाण त चाहियो नि हो।
हो, त्यस कारणले फ्रड काम गरिरहेको छ क्या युवराज सफलले, उसको शक्ति छैन, पावर छैन।
अब तपाईँलाई मुद्दा हाल्छन् यस्तै बोल्नुभयो भने युवराज सफलले।
यहाँ सुन्नुहोस्, युवराज सफल भन्ने व्यक्ति मेरो साथी पनि हो, मित्र पनि हो। आज म युवराज सफलको खेदो किन गर्नु पर्यो त? एउटा सही मान्छेलाई उसले मुद्दा हालेर ठुलो गल्ती गर्यो। किनभने देश र जनताको राष्ट्रको लागि जसले काम गरिरहेछ, के बालेन शाह भनेको एउटा चान्चुने व्यक्ति हो र? ऊ के अरू नेता जस्तै व्यक्ति हो र?
कस्तो व्यक्ति हो? अर्को ग्रहबाट त आएको होइन, हाम्रै।
अर्को गरबाट नआए तापनि सम्पन्न घर घर घरानाबाट आएको हो व्यक्ति। उसमा के कमी छ? उसलाई पैसाको कमी छ, पढाइ लेखाइमा कमी छ, उसको ट्यालेन्टमा कमी छ, उसकोमा के प्रतिभा छैन, कला छैन, हरेक चिज छ, 32 लक्षण छ उसकोमा। त्यो पनि उसले आफ्नो सुविधा यसो आरामको जिन्दगी छोडेर एउटा देश र राष्ट्रको लागि चाहिँ आफ्नोलाई कुर्बान गरेको छ, समर्पण गरेको छ। त्यस्ता महान व्यक्तिलाई आज युवराज सफलले चाहिँ ठग भनेर चाहिँ मुद्दा लगाउने कस्तो व्यक्तिलाई? के भगवान्लाई तपाईँ हामीले कहिले पनि मुद्दा लगाउनु सक्छु? गाली गलौज गर्नु सक्छु?
तपाईँले भगवान मान्नुभयो बालेन शाहलाई?
एउटा भगवान्को एउटा रूप दिएको मैले आज बालेनलाई कुन भक्त होइन, हामी समर्थन हो, राम्रोको समर्थन हो।
तपाईँ भक्त, तपाईँ भक्त।
बालेनलाई किन आज त्यस्ता बच्चा नाबालकदेखि लिएर बुढाबुढी हजुरआमा हजुरबुवाले आशीर्वाद दिन्छ, जय जयकार गर्छ, किन गर्छ त? एउटा राम्रो काम गर्ने व्यक्तिको राम्रो कदर गरेको हो नि त। यदि ऊ भ्रष्टाचार भएको भए, पैसाको लोभ लालचमा भएको भए आज बालेनले यति राम्रो काम गर्थ्यो काठमाडौँ राजधानीमा?
महालेखा परीक्षकले किन निकाल्यो त?
महालेखा परीक्षणले यो दबाबमा आएको हो, किनभने उसले अरू नेताहरूले भ्रष्टाचार गरेको देखेन। के फ्रान्समा जुन लिफ्टको कुरा गर्नुभयो तपाईँले, लिफ्टमा चाहिँ कति करोड भ्रष्टाचार गर्यो?
होइन लिफ्ट होइन, त्यो फ्रान्सको बाहिर कुन कार्यक्रम भ्रमण गएको बेला उहाँले नसोध्दै नसोधेर जानुभयो भनेर आरोप छ र त्यसमा पनि महानगरबाट अलिकति रकम अनियमितता भयो भनेर महालेखा परीक्षकले 52 लाख रकम अनियमितता भयो भन्ने बित्तिकै अख्तियारले उहाँलाई बयानको लागि बोलायो।
महालेखा समितिले के भन्यो? भ्रमणको यो फ्रान्सको त्यो, हजुर
अनि के महालेखाले कस्तो लाग्यो, छिटो गरेको हो कि ढिलो गरेको हो त्यो?
हेर्नुहोस्, महालेखाले योभन्दा आजभन्दा 6 महिना 7 महिना अगाडि यो कुरा आएको थियो। फेरि यो यसमा केही पनि प्रमाण सम्मान आधारहरू नपुगेको हुनाले यो सामसुम भएको थियो होइन। बालेनले आफ्नो तरिकाले काम गर्नु भइरहेको थियो। बालेनले स्पष्टीकरण पनि दिइरहनु भएको थियो स्टार्टअपबाट, किनभने बालेन हतपति बोल्नुहुन्न। आजसम्म नि कुनै मिडियामा अन्तर्वार्ता दिएको सुन्नुभएको छ? उहाँ जति दिनुहुन्छ स्टार्टअप लेखेर दिनुहुन्छ, उहाँले काम गर्नुहुन्छ र आज उहाँको कामप्रति नै जनताहरू र देशलाई चाहिँ एउटा गर्व लागेको छ। एउटा राम्रो इमान्दार व्यक्तिले चाहिँ नगरको एउटा मेयर भएर पनि एउटा सरकार, केन्द्र सरकारले काम गर्नु नसकेको काम आज बालेन शाहले गरेर देखाएको छ। त्यसको हामी कदर गर्छौँ, इज्जत गर्छौँ। किनभने आज यस्ता व्यक्तिहरू नभएको भए तपाईँ हामी अझ राजधानी काठमाडौँमा यसरी खुला आकाशमा सास लिएर हिँड्नु सक्थेँ। आज प्रत्येक पाइलामा हामीलाई आफ्नो मृत्युको सामना गरेर हिँड्नु पर्थ्यो, तर त्यो वातावरणलाई त हटायो नि त। आज हामी राजधानी काठमाडौँमा कति स्वर्गको अनुभव गर्छु। आज हाम्रो देशमा विदेशी पाहुनाहरू कति आउँछ।
यो भन्दै गर्दा तपाईँलाई बालेन शाहको झोले पनि भन्लान् नि, गुणगान गाउनुभयो भनेर।
हजुर, बालेनको झोले नभन्नुहोस्, बरु समर्थन भन्नुहोस् होइन, सपोर्टर भन्नुहोस्।
ए देशको सम्माननीय प्रधानमन्त्रीले झोले हुनुपर्छ भन्नुभएको छ नागरिकहरू, थाहा छ तपाईँलाई?
हो, त्यसमा म खुसी छु। थाहा छ यो भने पापको भाँडा बढेपछि फुट्छ भने नि, त्यस्तै प्रधानमन्त्रीज्यूले केपी शर्मा ओलीले आफूलाई झोले भने नि वास्तवमा सही कुरा भन्नुभएको। म यो कुरालाई चाहिँ 100मा 100 नम्बर दिन्छु। किन दिन्छु भन्दाखेरि एमालेमा धेरै नै भ्रष्टाचार गरेका ती शीर्ष नेताहरूको पनि फाइलहरू हामीले देखेँ। कति नेताहरू त जेल पनि छन्, अहिले पनि जेलमा परेका छन्। तर अन्तिम समयमा आएर चाहिँ उहाँलाई चाहिँ म झोले हो भन्दाखेरि सबै शीर्ष नेताले म झोले हो झोले हो भनेर स्टार्टर लेखेर फेसबुकमा लेखेर फोटो सार्वजनिक गर्यो। वास्तवमा अन्तिम समयमा पनि केपी शर्मा ओलीले म झोले हो भनेर आफूलाई प्रमाणित गर्नुभयो। मलाई धेरै खुसी लाग्छ। झोले कस्तो व्यक्तिलाई भन्छ भने झोले कि जो भ्रष्टाचार गर्छ, अन्य अत्याचार गर्छ, जो देशको विकास गर्दैन, जनताको हितको चाहँदैन, राष्ट्रको हितको चाहँदैन, किनभने अनियमितता गर्ने त्यस्ता भ्रष्टहरूको उपनाम दिएको झोले हो।
एकछिन एकछिन, तपाईँले बिना प्रमाण बोलिरहनु भएको छ अहिले।
प्रमाण छैन, प्रमाण छैन।
ठिक छ, मसँग प्रमाण छैन। ल झोलेलाई केलाई झोले भन्छ
प्रधानमन्त्रीज्यूलाई एकछिन एकछिन तपाईँले म अलिकति ट्युसन पढाउँछु, सुन्नुहोस्। सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यस्तो भन्न पाउनुहुन्न तपाईँ। र म के ट्युसन पढाउँछु भने तपाईँलाई झोले भन्ने शब्द, झोला भन्ने उपन्यास पनि थियो, सभ्य शब्द हो। प्रशंसकलाई झोले भनिन्छ।
अहिले? के
तपाईँले गलत अर्थ लाउनुभयो, त्यो फिर्ता लिनुहोस्, माफी माग्नुहोस्, माफी माग्नुहोस्,
यहाँ सुन, अहिलेको पालो के लक्ष्मी प्रसाद देवकोटा हो? लक्ष्मी प्रसाद देवकोटाको पालो हो।
माफी माग्नुहोस्। सम्माननीय प्रधानमन्त्रीसँग माफी माग्नुहोस्।
अहिले प्रत्येक नेताको कार्यकर्ताहरूलाई दलालहरूलाई झोले भन्छ।
तपाईँ सम्माननीय प्रधानमन्त्रीसँग माफी माग्नुहोस्।
यहाँ सुन्नुहोस्, तपाईँले मलाई उठेर जानु भनेको कसरी माफी माग्ने?
होइन, उठ्नुहोस्, प्रधानमन्त्रीसँग माफी माग्नुहोस्।
उहाँले स्वयं म झोले हो भनेको छ। झोले भनेपछि के हामीले त्यो शब्द उच्चारण गर्नु के हामीले गलत गरेको? यही भन्नु चाहनुहुन्छ नि म जान्छु, म जान्छु, म जान्छु, म भयो।
अन्तर्वार्ता दिने मन छैन तपाईँलाई? ए सर नरिसाउनु न, बस्नु न, बस्नु न पहिला।
अनि के कुरा गर्नुभएको त? प्रधानमन्त्रीले चाहिँ भन्नु मिल्ने, अनि मैले चाहिँ झोले भन्दाखेरि मैले अपमान गरेको।
तपाईँ
यदि अपमानको शब्द झोले हो भने प्रधानमन्त्रीज्यूले किन लिनुभयो त? आज जिम्मेवारी व्यक्ति पदमा बस्नुभएको, देश हाँक्ने क्यापेसिटी भएको प्रधानमन्त्री हुनुहुन्छ उहाँ।
ए देशको सम्माननीय प्रधानमन्त्रीलाई सम्मान गर्न सिक्नु न भनेको मैले।
अनि प्रधानमन्त्रीले जुन सिकायो त्यही त हामीले सिके नि। हजुरबाले जे पाठ सिकाउनु भयो त्यही पाठ हामीले सिके। आज कुनै पनि पार्टीका दलालहरूलाई झोले भन्छ कि भन्दैन? अहिले फलानाको झोले चम्चे भन्छ, किन भनेको त? यो राम्रो काम गरेको व्यक्तिलाई झोले भनेको हो त।
अनि तपाईँलाई पनि त बालेन शाहको झोले भन्लान् नि, के भन्नुहुन्छ त्यसको लागि? त्यो आरोप लाग्ला नि।
बालेनले के भ्रष्टाचार गरेको छ र उसको म झोले भन्छु?
होइन होइन, तपाईँले बालेनको प्रशंसा गरिरहनु भएको छ, प्रशंसा गर्ने व्यक्तिलाई झोले भनिन्छ भनेर भन्नुभएको छ नि प्रधानमन्त्रीज्यूले। नागरिकको झोले हुँ भन्नुभएको छ, तपाईँलाई थाहा छ? त्यसै नपढेर बुझ्ने।
ठिक छ, ठिक छ, उहाँ नागरिकको झोले हो भने नागरिकले किन प्रधानमन्त्रीज्यूको कार्यक्रम सभालाई बहिष्कार गर्छ त? कालो झन्डा किन देखाउँछ त? मुर्दाबादको नारा किन लगाउँछ त जनताले? जनताको झोले कसरी भयो त? ल बताउनुहोस् त। आफ्नै गृह जिल्ला झापामा प्रधानमन्त्रीको विरोध गरेको होइन नागरिक जनताहरूले? कार्यक्रमबाट स्थल छोडेर भागेको होइन जनताहरू? अनि नागरिकको कसरी झोले भयो? उहाँले कसरी आफूलाई झोले भनेर चाहिँ नागरिकको पहिचान दिनुभयो?
तपाईँले यो शब्द फिर्ता लिनुहोस्, सम्माननीय प्रधानमन्त्रीलाई सम्मान गर्न सिक्नुहोस्। होइन भने
हामी सम्मान गर्छौँ, हाम्रो देशको प्रधानमन्त्रीलाई हामी सम्मान गर्छौँ, तर जनताको हितको लागि काम गर्नु सक्नु पर्यो नि त सम्मान प्रधानमन्त्रीज्यूले।
एउटा सभ्य भाषा बोल्नु न।
ठिक छ, हामी सबै भाषा बोल्छु। आज के कुनै पनि हाम्रो बालबाला प्रधानमन्त्रीको बोलीको वेट छ? जनताले विश्वास गर्ने कुनै आधार छ, बाटो छ? आज हेर्नुहोस् त, तपाईँ प्रधानमन्त्रीकोतिर नजानुहोस्, अहिले युवराज सफलकोतिर आइरहेको थियौँ हामी। एकैचोटि तपाईँ प्रधानमन्त्रीकोतिर जानुभयो। युवराज सफलको हैसियत छैन, औकात छैन। उहाँले यो एउटा यो मुद्दा हाल्ने, केस दर्ता गर्ने उसको त एउटा रोजी रोटीको बाटो भइसक्यो
तपाईँ त युवराज सफलको त्यो के सङ्गठन हो के खोल्नु भएको थियो, त्यसमा जान पाउँछु कि भनेर लालायित भएको मान्छे भनेर सुन्नमा आएको छ नि। के हो अहिले आएर युवराज सफलको तपाईँ चाहिँ अहिले राम्रो होइन भन्ने?
हो। जसरी युवराज सफलले यी राम्रा राम्रा व्यक्तिलाई, बालेनलाई, रविलाई, छानेलाई मैले सुधार्ने मौका दिएँ, उसलाई चाहिँ मैले राम्रो बाटोतिर ल्याएँ, गलत बाटोतिर हिँड्दै थियो भनेर उहाँले जुन आफूलाई बढाइ चढाइ गरेर बोल्नुहुन्छ नि, म पनि उहाँलाई यही भन्दैछु, तपाईँले पनि राम्रो राम्रो मान्छेलाई जुन तरिकाले मुद्दा सुद्धा लगाएर जुन तपाईँले कमाउ धन्दा गरिरहेको छ नि, यो कमाउ धन्दा छोड्नुहोस्, 10 डाङ्ग्रा ख्याएर खानुहोस्।
तपाईँले देख्नु भएको छ? देख्नु भएको छ?
अनि मुद्दा लगाउने आधार के हो त?
कमाउने धन्दा देख्नु भएको छ कि हावामा बोल्नु भएको?
अनि युवराज सफलले जति मुद्दा लगाएको के हावामा बोलेको कि उसले प्रमाणसहित मुद्दा लगाएको?
मेरो प्रश्नको उत्तर चाहियो, मेरो प्रश्नको उत्तर चाहियो, मेरो प्रश्नको उत्तर चाहियो।
उहाँले आजसम्म प्रमाण किन साबित भएन त उहाँको? कसरी उत्तर दिने तपाईँलाई मैले?
मेरो प्रश्नको उत्तर के हो भने
तपाईँलाई युवराज सफलको माथि चाहिँ पूर्ण विश्वास छ। म जस्तो गणेश बज्राचार्य अभियन्ता एउटा स्वतन्त्र रूपले बोल्ने व्यक्तिको चाहिँ हावामा हो,
मैले विश्वास छ भनेको छु युवराज सफलमाथि।
अनि किन मेरो विश्वास हुन्छ?
मलाई पनि युवराज सफल मन पर्दैन, तर प्रमाणले बोल्नुहोस् भने हो।
अनि उसले के के प्रमाण पेश गरेर आज कतिजनालाई जेल चलान गर्यो त? मलाई एउटा प्रमाण देखाइदिनुहोस् न। त्यतिकै हावा भरमा चाहिँ अख्तियारमा मुद्दा दिने बित्तिकै ऊ एउटा इमान्दार व्यक्ति भयो।
कानुनी अधिकार छ मित्र, कानुनी अधिकार छ।
कानुनी अधिकार छ, जो व्यक्तिको मुद्दा लगाउँछ, केस दर्ता गर्छ भने हैन, त्यो व्यक्तिलाई कारवाही गर्नु सक्ने त हैसियत हुनु पर्यो नि त। हावामा पानीमा पादेको जस्तो न कुरा गर्नुहोस् है तपाईँ,
तपाईँ अलि मुख सम्हाल्नुहोस् है,
के पानीमा पादेको जस्तो कुरा गर्नु होइन?
सभ्य भाषा बोल्नुहोस् है।
एउटा मैले उखान भनेको, उखान टुकाटुकी भन्नु गलत हो। तपाईँ मलाई सबै भाषा सिकाउनुहुन्छ भने युवराज सफललाई सिकाउनुहोस्। आजसम्म युवराज सफलको म पनि दोष हो, साथी हो, युवराज सफललाई मैले राम्रै कुरा भन्थेँ। आज जस्तो राम्रो गर्ने व्यक्तिलाई पनि उसले मुद्दा केस हालिरहेछ, यही उसको धर्मकर्म हो। देशमा उसको नजरमा को राम्रो छ त? सबैसँग रिस गरेर सबैलाई चाहिँ मुद्दा केस हाल्यो भने भोलि युवराज सफलले कसको सपोर्ट गर्छ? कसले साथ दिन्छ युवराज सफललाई?
एउटा अब मेरो कुरो सुन्नुहोस्, अब नजड्किनुहोस्, धेरै नरिसाउनुहोस्,
उसको नजरमा सबै गलत हो भने सही व्यक्ति को हो त युवराज सफलको नजरमा त मलाई भन्नुहोस्।
आवेशमा नआउनुहोस्, आवेशमा नआउनुहोस्। एउटा कुरो व्यक्तिगत रूपमा म पनि युवराज सफललाई ठिक मान्दैन, थाहा छ तपाईँलाई।
हजुर हो,
तर कानुनी आधारमा युवराज सफलले यो काम गर्न पाए भनेर नेपालको संविधानले पनि दिएको छ। एक दोस्रो कुरो सुन्नु न, सुन्ने धैर्य गर्नु न।
बोल्नु बोल्नु बोल्नु
अनि के बोल्नु बोल्नु, अनि सुन्ने धैर्य नगर्ने।
बोल्नु भन्नु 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 हजुरले भन्नु, ठिक छ सुन्छु, बोल्नु भन्नु।
दोस्रो कुरो सुन्नु न, बालेन शाहलाई पनि म सुधारात्मक नेता मानेर उहाँको पनि मैले गुणगान गाइरहेको हुन्छु, सुधार गर्नुहुन्छ।
ल
मेरो भनाइ कति हो भने कानुनी पाटोमा जसले पनि जान सक्यो, बालेन शाहले पनि जान सक्नुभयो, युवराज सफलले पनि जान सक्यो भन्न खोजे हो के। मैले कसैको यहाँ गुणगान र कसैलाई मैले होच्याएको होइन मित्र, अलिकति ज्ञान राखौँ, अलिकति चेत राखौँ।
त्यही त म चेत राख ज्ञान राख भनेर त युवराज सफलले एउटा सल्लाह दिएको। उसलाई मैले गाली गरेर घोचेर उसलाई डोमिनेट गर्ने मेरो मकसद होइन। ऊ पनि राम्रो बाटोतिर लागोस् न। राम्रो सधैँभरि गुलियो गुलियो खाइराख्यो भने भोलि त्यही गुलियो तितो हुन्छ कि हुँदैन? भोलि तितोमा परिवर्तन नहोस् युवा सफल, भोलि घरको न घाटको नहोस्। सबै राम्रो व्यक्तिलाई नराम्रो व्यक्तिलाई पनि एउटै आँखाले हेर्दाखेरि भोलि ऊ यो काठमाडौँमा बस्ने लायकको हुन्छ? सबैलाई नराम्रो देखेपछि मेरो शब्दको पहिला बुझ्नुहोस्।
तपाईँले एकछिन एकछिन तपाईँले युवराज सफललाई किन धम्काउनु भयो?
म धम्काएको होइन, मैले
किन काठमाडौँमा बस्न लायक छैन? उसको राजधानी होइन, कानुन अनुसार उसले बस्न पाउँदैन? के भन्नुभयो तपाईँले?
तपाईँलाई म एउटा कुरा भन्छु, युवराज सफललाई मैले भन्नेको तात्पर्य के हो भन्दाखेरि सबैसँग दुश्मनी मोल लिएर राम्रो होइन भनेको।
कानुनीमा जान पाएन?
कानुनी के उसलाई मात्रै ठेकेदार लिएको छ, ऊ मात्रै ठेकेदार हो कि मुद्दा हालेर को मान्छेलाई जेल हालेको छ, भ्रष्टाचार अपराधीहरूलाई कसलाई जेल हालेको छ, कसलाई जेल पठाउने काम गरेको छ? आजसम्म एउटा व्यक्तिलाई जेल हाल्ने काम गरेको छ? खालि मुद्दा मात्रै हालेको छ, के छ? एउटा राम्रो इमान्दार मान्छेको लाई दाग लगाउनु के राम्रो हो? अनि त्यसै हामी समर्थनहरू, हामी दर्शकहरूले के उसलाई युवा सबलाई राम्रो भन्छु? ल भ्रष्टाचार गर्ने त्यस्ता व्यक्तिहरूलाई मुद्दा हालेर जेल हालोस् न, हामी जय जयकार गर्छु युवा सफलको। आजसम्म पनि कतिवटा मुद्दा केस हालेर उसले जितेर ल्याएको छ त? त्यति पावर छ, हैसियत छ युवराज सफलमा? तपाईँले मलाई भन्नुहुन्छ युवराज सफललाई तपाईँले धम्काउनु भयो, तर मैले धम्काउनु पर्छ? उसलाई त दिनका दिन फोन आएर धम्काइ आइरहेछ। उसको त जिउजानको सुरक्षा हो, राम्रो होस्। सबैसँग दुश्मनी लिनु मोल राम्रो होइन। राम्रोलाई पनि अलिकति सपोर्ट गर्नु, साथ गर्नुहोस्। नराम्रोको तपाईँ मुद्दा केस हाल्नुहोस्, तपाईँको त्यसको लागि हामी गणेश बज्राचार्य अभियन्ताले पनि साथ दिन्छु भनेको युवराज सफललाई। सबैलाई एक नजरले हेर्ने बानी छोड्नुहोस्। सबै अपराधी छैन। यदि युवराज सफलको नजरमा सबै अपराधी हो भने राम्रो मान्छे को हो मलाई एउटा बताइदिनुहोस् ल युवराज सफलले।
एउटा कुरो अझ तपाईँले बुझ्नु भएन मैले भनेको, बालेन शाह पनि मलाई मनपर्छ, युवराज सफलले पनि नेपालको संविधानमा टेकेर मुद्दा हाल्न पाउनुहुन्छ।
हो, अरे
छानबिन अदालतले गर्दा तपाईँलाई के को टाउको दुखाइ हो?
हो
युवराज सफल तपाईँको साथी पनि भन्नुहुन्छ, अनि युवराज सफललाई यस्तो पनि छ भन्नुहुन्छ, युवराज सफललाई योसम्म छ, काठमाडौँमा बस्न लायक छैन पनि भन्नुहुन्छ।
हो,
अलिकति बोलीमा सुधार्नु पर्यो, कानुनमा जानु पर्यो भनेर तपाईँलाई मैले ट्युसन पढाएको हो।
ठिक छ, तपाईँले मलाई ट्युसन पढाउनु भयो, भेरी गुड, म तपाईँको ट्युसनलाई चाहिँ स्वीकार गर्छु।
हजुर
तर युवराज सफललाई मैले यो काठमाडौँ भेल्यु बस्नु सक्ने अवस्था छैन भनेर मैले भने भनेर तपाईँले मेरो शब्दमा सुन्नु हुँदाखेरि तपाईँले मलाई आक्रोश पोख्नुभयो, ठिक छ।
हो।
तर यो धमास युवराज सफलको मुखबाट नै आइरहेछ, किनभने बारम्बार उसलाई टेलिफोनबाट धम्की आइरहेछ। त्यस कारणले मैले भनेको तात्पर्य के हो भन्दाखेरि युवराजलाई चाहिँ बारम्बार चाहिँ काठमाडौँ बस्ने इच्छा छ कि छैन, त बाँच्ने रहर छ कि छैन, तेरोसँग जिन्दगी प्यारी छ कि छैन, यस्तो भिडियोहरू युवराज सफलले आफैले सार्वजनिक गरेको हो। त्यसबाट बचोस्। सबैसँग दुश्मनी मोल लिएर चाहिँ यो कुनै पनि व्यक्ति चाहिँ जीवित रहन गाह्रो छ क्या।
तपाईँलाई थाहा छ युवराज सफलको मुटु छ नि, मुटु
भन्नुहोस्,
बाघको भन्दा पनि डह्रो छ अरे, अनि डराउँछ त उसले सत्य कुराको लागि।
यहाँ सुन्नुहोस्, युवराज सफल बाघको मुटु लिएर हिँड्छ भने नि त्यो व्यक्तिले जब युवराज सफललाई फोन गरेर जब धम्काएर जब ठाउँमा आउनु त कहाँ छस् भनेर जब लोकेसन माग्दाखेरि त्यहाँबाट 9 2 11 किन भएको त? त्यो ठाउँमा किन नगएको त?
त्यो कुरो छोडिदिनुहोस्, अब छोड्नुहोस्।
एउटा कुरो भनेको तपाईँ बाघको मुटु छ भने
अब एउटा कुरो माफी माग्नुहोस्, हामी अर्को प्रसङ्गमा जान्छौँ।
माफी कुन आधारमा मान्नुहोस् भन्नु?
माफी माग्नुहोस्। तपाईँले सम्माननीय प्रधानमन्त्रीलाई युवराज सफललाई माफी माग्नुहोस्।
बरु माफी माग्नु साथ त म यो डिबेटबाट म बस्दिनँ, म जान्छु। मैले कुन कानुनी तरिकाले जे सजाय पाउँछु भने म भोग्नु तयार छु, तर म माफी माग्ने चाहिँ गर्दिनँ, किनभने मैले गलतै गरेको छैन।
त्यो नगर्नु न, एकछिन नरिसाउनु के।
सहीलाई सही, गलतलाई गलत भन्नु के मैले अपराध गरेँ?
अब
जति अधिकार लोकतन्त्र गणतन्त्रमा संविधानले युवराज सफललाई दिएको छ र बालबाला प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीलाई दिएको छ, त्यति नै मलाई पनि अधिकार दिएको छ। मैले पनि आफ्नो तरिका विचारहरू राख्नु पाउँछु, राम्रोलाई राम्रो भन्नु पाउँछु, नराम्रोलाई नराम्रो भन्न पाउने मेरो पनि अधिकार छ।
ल ठिक छ, ल ठिक छ, तपाईँको अधिकार छ, तपाईँको अधिकार प्रयोग गर्नुहोस्।
हजुर,
माफी माग्नु भएन, तपाईँको तर्फबाट मैले माफी मागेँ।
है। अब यो भन्दै गर्दा अब मैले अघि नै भनिसकेँ, बालेन शाहको तपाईँ धेरै प्रशंसक होइन, बालेन शाहको गीत मनपर्छ कि नै?
मैले त बालेन शाहको त प्रायः जसो त गीत पनि त्यति सुनेको थिएँ, ऱ्याप गीत गाउँछ र
होइन, ऱ्याप अलिअलि आउँछ, यसो यसो ऱ्याप दुई चार जाओस् न, ल खै मन पराउने मान्छे त अलिकति ऱ्याप जाओस्, ल ल
उहाँको ऱ्यापको मैले मन पराएको होइन, उहाँको काम मलाई ऱ्यापै आउँदैन त।
होइन जाओस् जाओस्
बालेनले कुन ऱ्याप गाएको छ भने अहिलेसम्म थाहा छैन मलाई।
ऱ्याप गीत
तपाईँ अलिकति मलाई गुनगुनाइदिनुहोस्, म पनि तपाईँको साथमा गुनगुनाउँछु।
होइन होइन मलाई ऱ्याप आउँदैन, तपाईँलाई ऱ्याप गीत आउँछ कि नै?
मलाई आउँदैन,
अलिकति अलिकति अलि
कुन शब्दै थाहा छैन त अब कसरी
ल ल ल स्टार्ट गर्नु त, ल ल
ल के भनेर स्टार्ट गर्ने? तपाईँ एउटा सुरुवात गर्नुहोस् न, त्यसमा म पनि सुरुवात गरिदिन्छु, हमा गरिदिन्छु।
हाम्रो देश नेपाल बन्नुपर्ने भो
हाम्रो देश नेपाल बन्नुपर्ने हो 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 हो।
भो भो भो।
ल भयो, ल ल।
ल खतरा गर्नु भने तपाईँलाई त ऱ्याप चाहिँ मनपर्ने रहेछ नि।
मलाई मनपर्छ बालेनले अहिलेसम्म राम्रो काम गरेकोमा चाहिँ म सपोर्ट गर्छु।
हजुर
भोलिका दिनमा बालेनले त्यस्तो नराम्रो काम गरेको छ भने बालेनलाई म खबरदार पनि गर्छु।
हजुर
किनभने सधैँभरि राम्रो मान्छे भनेर सधैँभरि तारिफ गर्ने पनि राम्रो होइन। समय अनुसारले उसले गलत बाटोमा गएको छ भने हामीले त्यस्तो राम्रो मान्छेलाई चाहिँ ए खबरदार है, तपाईँ यो गलत बाटोतिर लाग्नु भइरहेछ, अब तपाईँ चाहिँ ब्याक हुनुहोस्, राम्रोतिर लाग्नुहोस् भनेर हामी सल्लाह सुझाव पनि दिन्छौँ। जस्तै रवि लामिछानेलाई हामीले दिइरहेको छु, जस्तै बालेन शाहलाई दिइरहेको छु, हर्क साम्पाङलाई दिइरहेको छु। किनभने यत्रो मेहनत कष्ट गरिरहन्छु उहाँले नि, कसको लागि भन्दाखेरि देश र जनता राष्ट्रको लागि हो नि त, हैन? आज उनीहरू त एउटा जिम्मेवारी व्यक्ति हुनुहुन्छ नि त। हामी तपाईँ पनि एउटा सर्वसाधारण व्यक्ति भए, उहाँहरू त पदमा बसेर त देश र जनता राष्ट्रको लागि काम गर्नुभएको छ। उहाँ गलत बाटोतिर गयो भने हाम्रो देशको र नागरिकको भलो हुन्छ त हुँदैन नि। हो, यसरी नै हामीले देशबाट चाहिँ राम्रो काम गर्दै अगाडि बढ्नेलाई सपोर्ट गर्नुपर्छ, नराम्रो काम गर्नेको चाहिँ हामी त खेदो गर्नुपर्छ, उसलाई हामीले सुधार्ने मौका दिनुपर्छ। नराम्रो व्यक्तिले कुनै काम पदमा बसेर दुरुपयोग गरिरहेछ भने त्यसलाई चाहिँ हामीले चाहिँ सम्झाउनेतिर पनि लाग्ने, त्यसलाई सही मार्गतिर दर्शन गराउनु। किनभने एकजना बालेनले यो देश बनाउनु सक्दैन, एकजना हर्क सामाङले यो देश बनाउनु, यसमा देश बनाउनुको लागि, राष्ट्र बनाउनुको लागि तपाईँ हाम्रो सबैको साथ सहयोग चाहिन्छ,
सबैको साथ चाहिन्छ र हाम्रो पुराना दलका नेताहरूले पनि आशीर्वाद दिएर अब उहाँले पनि विश्राम लिनुपर्छ भन्न खोज्नु भयो तपाईँले।
हो। ठिक छ, आफ्नो कार्यकाल आफूले सक्दैन भने क्षमता छैन युवालाई हो।
जस्तै युवाहरूलाई दिनु पर्यो
किनभने पदहरू हस्तान्तरण गर्नै पर्छ, किनभने यो संसारको रीति हो, कुनै रीति हो हो।
रीति। वाह, हेर्नु त कति सुन्दर कुरा भन्नुभयो। ल यस्तो कुरो गर्नु न।
किनभने हो, त्यस कारणले म के भन्छु भने कुनै दल पार्टी पनि नराम्रो होइन, उसको सोच अलिकति परिवर्तन गर्नुपर्छ क्या।
गुड गुड गुड।
सोच मात्रै परिवर्तन गऱ्यो भने नि यो देश स्वर्ग हुन्छ। आज नेताहरूले अलिकति सोच परिवर्तन नगर्नु सकेको कारणले गर्दाखेरि एकजनाले गल्ती गर्दाखेरि आज लाखौँ लाखौँले भोग्नु परिरहेछ। हेर्नुहोस् त,
बज्राचार्यज्यू, मैले पढाएको ट्युसन त अहिले सिक्नुभएछ, गुड है, मान्छे पनि हिरो। कुरो अहिले यति राम्रो गर्नुभयो, मलाई मन पर्यो।
म त हिरो होइन, म त जिरो, म एउटा।
अब म तपाईँलाई एउटा प्रश्न गर्छु, संसारमा नेताहरू मन पर्ने र नपर्नेहरू हुन्छन्, किनभने हामी लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा छौँ र हामी शान्ति स्थायित्व चाहन्छौँ, यो हामी सबैलाई लागू पनि हुनुपर्छ।
हजुर हजुर, हो सही।
यसो गर्दै गर्दा तपाईँलाई नेपालका नेताहरूमा सबभन्दा मनपर्ने नेता कुन हो?
हजुर, अहिलेको अवस्थामा त मलाई चाहिँ मदन भण्डारी मनपर्छ। ऊ नेता नभए तापनि उसको एउटा then छ, उसले सबै राष्ट्रवादीलाई आम नागरिकलाई समेटेर जुन एउटा भाषण दिनुभइरहेको थियो, उहाँ कास हाम्रो अहिले अगाडि हुनुहुन्न, उहाँ पहिले अब बित्नुभयो होइन।
वाह, ए ल,
त्यसपछि हामीलाई चाहिँ मदन भण्डारीले जति पनि एउटा ज्ञान शिक्षा दिनुभएको थियो त्यो मार्गमा हामीले हिँड्नु सकेको भए नि आज हामी यसरी लाचार हुँदैन थियो होला।
त्यसो भने मदन भण्डारीको भाषण भनिदिनु न,
ओहो, उसको चाहिँ भाषण चाहिँ एकदम कडक थियो, इमान्दार थियो।
कस्तो कस्तो थियो?
राजालाई पनि होइन, राजालाई पनि एउटा सही ट्र्याकमा आउनुपर्छ, जनता र प्रजातन्त्र र लोकतन्त्रको एउटा चाहिँ दिशातिर चाहिँ अगाडि बढ्नुपर्छ, सबै मिलेर देश बनाउनुपर्छ भन्ने उहाँको एउटा सन्देश थियो। केहीको पनि एउटा अन्त्य गर्नु, भ्रष्टाचारको अन्याय अत्याचारको अन्त्य गर्नुको लागि पनि सबैको साथ सहयोग चाहिन्छ।
वाह, कति सुन्दर विचार।
यसमा त्यो शब्दहरूले चाहिँ मलाई चाहिँ छोएको छ क्या।
तपाईँलाई उहाँकै स्वरमा आउँछ कि अलिकति भए पनि?
मलाई त त्यो आउँदैन, त्यति म अरू कलाकार होइन, म पनि एउटा सर्वसाधारण एउटा व्यक्ति हो, म त्यति कला प्राप्त भएको व्यक्ति होइन।
हो,
म पनि यो फिल्डमा चाहिँ अलिकति सिक्दै अगाडि बढ्दैछु। तपाईँहरूले नि मलाई कति सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, यसबाट पनि मैले राम्रो पक्ष तपाईँले शब्दहरू चाहिँ मैले पनि ग्रहण गरिरहेको छु। किनभने भोलि को कुन ठाउँमा पुग्छ भन्ने यो कसैले पनि देखेको हुँदैन। आज भनौँ न, हामीले हेला गरेको व्यक्ति भोलि ठाउँमा पुगेर उसैको अगाडि हामीले हजुर भन्नुपर्ने अवस्था हुन्छ। त्यस कारणले हामीले चाहिँ एउटा राम्रो सोच, एउटा विचार, अरूको उपदेश पनि हामीले लिएर हिँड्नुपर्छ।
ठिक छ, तपाईँले भनेको सुन्दर विचार कति राम्रो लाग्यो होइन। भ्रष्टाचार देशबाट अन्त्य हुनुपर्छ, किनभने जबसम्म भ्रष्टाचार रहिरहन्छ देश अविकसित हुन्छ। जबसम्म भ्रष्टाचार शून्यमा जाँदैन, शून्य सहनशीलतामा हुँदैन होइन, तबसम्म देश लथालिङ्ग हुन्छ।
हजुर
त्यसैले भ्रष्टाचारको अन्त्य हुनुपर्छ, भ्रष्टाचार जरैबाट उखेलिनुपर्छ। युरोपियन कन्ट्रीहरूमा भ्रष्टाचार छैन, त्यस्तै नेपालमा हुनुपर्छ भन्ने एउटा सभ्य भाषा, शान्ति, स्थायित्व र सुशासनको लागि आफ्नो सभ्य विचार प्रकट गर्नुभयो। तपाईँले यो अमूल्य समय दिनुभयो, दुःख नमान्नुहोला। जाँदा जाँदै केही गल्ती भयो कि भनेर माफी पनि माग्नुहोस्। हस्त नमस्कार।
नमस्कार।
माफी त माग्नु भएन।
माफी होइन, माफी होइन, एउटा ल हजुरले भन्नुभयो माफी नै सरा सम्झिनुहोस्। ल धन्यवाद।
ल धन्यवाद है।